यहाँ दुईवटा कुरा आयो, एउटा चाहिँ आइटीको, अर्को एआईको, होइन। हुन त अब एआई त अब आइटीकै अन्तर्गत पर्छ भनेर पनि भन्न सकिन्छ, तर IT industry चाहिँ अलिकति लेगेसी इन्डस्ट्री हो भने चाहिँ एआई इन्डस्ट्री अहिले नयाँ निर्माण भएको इन्डस्ट्री हो, होइन, वर्ल्ड वाइड नै। अनि यसको ऱ्यापिड एडप्सन पनि छ। हामीले हेर्न सक्छौँ, 10 वर्षमा एउटा $1 ट्रिलियनको कम्पनी आजसम्म हाम्रो ह्युमन सिभिलाइजेसनको हिस्ट्रीमै आजसम्म बनेको छैन। तर ओपन एआई चाहिँ 2015मा स्टार्ट भएको, 2025मा उसको अलरेडी $1 ट्रिलियनको भ्यालुएसनमा आइपिओ जाने कुरा आउँदैछ। अनि त्यसले चाहिँ यो एआई कति तीव्र गतिमा बढिरहेछ भनेर देखिन्छ, होइन। अनि कुरा रह्यो डाँडा काँडाबाट ल्यापटपमा काम गरेर 10 लाख पर मन्थ पैसा कमाउन सकिने, त्यो एकदमै सम्भव कुरा हो। तर डाँडा काँडामा इन्टरनेट कनेक्सन चाहिँ हुनु पऱ्यो, होइन। यदि इन्टरनेट छैन भने त ल्यापटप केले कनेक्ट गर्ने, होइन? अनि अर्को कुरा, इन्टरनेट मात्र नभइकन जुन ग्लोबल इकोनोमीलाई जुन स्किल्सहरू चाहिन्छ नि, त्यो स्किल्सहरू पनि हामी नेपालीहरूमध्ये त्यो स्किलहरू हुनु पऱ्यो, होइन। अनि यदि स्किल ग्याप छ भने अब गभर्मेन्ट साइडबाट अथवा प्राइभेट सेक्टरबाट त्यसको लागि अब कस्तो टाइपको रिस्किलिङ, क्यापेसिटी बिल्डिङ, होइन, ट्यालेन्ट डेभलपमेन्ट प्रोग्रामहरू हुन्छ, त्यो प्रोग्रामहरू हुनु पऱ्यो। किनकि हामीसँग जे अब ग्लोबल इकोनोमीको जे डिमान्ड छ जुन स्किलहरूको, त्यो स्किल भएन हामीले त्यसलाई सपोर्ट गर्न सक्छौँ, होइन। पास्ट गभर्मेन्टले चाहिँ Nepal's first AI policy अहिले भर्खरै रिलिज गरेको छ, होइन, हाम्रो यो 2025को स्टार्टिङबाट। अनि पोलिसी लेभलमा चाहिँ काम भएको छ। सो गभर्मेन्टको साइडबाट चाहिँ अब गभर्मेन्टको काम त नीति निर्माण गर्ने हो, होइन। अर्को कुरा इन्फोर्समेन्टको आउँछ। सो फर्स्ट काम चाहिँ अब भइसक्यो, होइन, पोलिसी बिल्डिङमा भयो, अब इन्फोर्समेन्ट पनि हुनु पऱ्यो, होइन। र पोलिसी मात्र बनाएर हुँदैन, अब त्यसलाई सपोर्ट गर्ने इन्फ्रास्ट्रक्चर पनि हुनु पऱ्यो, होइन। सो त्यो कुराहरू चाहिँ बाँकी छ, तर फर्स्ट स्टेप चाहिँ क्लियर छ गभर्मेन्टको साइडबाट। अनि हाम्रो अब नेपाली वर्कफोर्स भनौँ न, वर्कफोर्सको साइडबाट चाहिँ हेर्ने हो भने अहिले जुन विश्वले जुन टाइपको ट्यालेन्टहरू डिमान्ड गरिरहेको छ नि, त्यस्तो टाइपको क्यापेसिटी चाहिँ मैले देख्दिनँ अहिले, होइन। तर निर्माण चाहिँ गर्न सकिन्छ त्यो। अब एआई भनेको चाहिँ के हो भन्दाखेरि च्याट जिपिटी मात्र होइन। च्याट जिपिटी चाहिँ धेरैले चलाउँछ नि, म एआई चलाइरहेको छु भनेर भन्छन्, होइन। नेपाल अब कुन साइडबाट जाने हो? एउटा चाहिँ अब हुन्छ, अब अहिले जुन जब मार्केटमा जुन डिमान्डहरू छ नि, प्रम्प्ट इन्जिनियर अथवा AI video creator, AI digital marketer, होइन। किनकि अब अहिले त हरेक नलेज वर्किङमा त हरेक कुराहरू एआईले गर्न सकिन्छ, होइन। अनि त्यो जुन डिमान्डहरू छ, त्यो पहिला सिक्नु पऱ्यो, होइन। त्यो त्यो स्किल्सहरू हुनु पऱ्यो। त्यो चाहिँ अहिले ग्याप नै छ, होइन। अनि अब डाइरेक्ट अब प्रम्प्ट इन्जिनियरिङ यदि खोज्यो भने अब यहाँ पाइँदैन त्यस्तो, किनकि अब मैले आफ्नै कम्पनीबाट पनि मैले कहिले खोजिरहेको हुन्छु। अनि मैले नेपालमा नपाएर मैले अब ढाका बङ्गलादेशबाट हायर गर्नु परिरहेको हुन्छ, बेङ्गलोरबाट हायर गर्नु परिरहेछ, होइन। एसियामा चाहिँ यदि हायर गर्नु पऱ्यो भने। अर्को कुरा अब एआई डिजिटल मार्केटरहरू, अनि त्यो कुराहरूको चाहिँ ग्याप चाहिँ छ नेपालमा। हजुर, अब नेपालको युवाहरू यदि अब एआईतिर लाग्ने हो भने चाहिँ, होइन, सुरुमा चाहिँ फोकस अब हजुरले भन्नुभयो नि सुशासन, त्यस्तै अब डिजास्टर रेस्पोन्स, होइन, अनि अथवा एग्रिकल्चरहरूमा, होइन, जसको जे इन्ट्रेस्ट छ नि, त्यसमा चाहिँ एआईलाई कसरी प्लग इन गर्न सकिन्छ भनेर चाहिँ हेर्नु पऱ्यो, होइन। अनि एआईको त अब एआई भनेको त एउटा यो टर्म भयो, तर त्यहाँभित्र डिफ्रेन्ट मोडलहरू हुन्छ। एग्रिकल्चरलाई युज हुने कुनै मोडल होला, होइन, डिजास्टर रेस्पोन्सलाई युज हुने कुनै मोडल होला, होइन, हेल्थ केयरलाई युज हुने कुनै मोडल होला, सुशासनमा प्रयोग हुने कुनै एआईको मोडल होला, होइन। सो त्यो मोडल सिक्नु पऱ्यो, कसरी चलाउने, कसरी इन्टिग्रेट गर्ने। र त्यहाँभन्दा पनि अलिकति माथि लेयरमा जाने हो भने चाहिँ मोडल कसरी क्रिएट गर्ने, होइन, बेस लेयरकै इन्जिनियरिङ एआईको के हुन्छ भनेर सिक्ने। अनि त्यो कुरामा अब हाम्रो युवाहरूले मात्र गरेर पनि भएन, होइन। हामीले जुन अब यहाँ हाम्रो एजुकेसन सिस्टम छ, त्यसमा पनि हामीले एआईको करिकुलमहरू इन्टिग्रेट गर्नुपर्ने हुन्छ, होइन। अनि अब एआई अब भोकेसनल रूपमा हेर्ने हो भने चाहिँ 3-4 महिनामा र भोकेसनल ट्रेनिङ गरेर एउटा हुन्छ नि, एउटा टेक्निकल जब चाहिँ एआईमा गर्न सकिन्छ। तर अब एआई प्रडक्ट, अब नेपाली एआई प्रडक्टहरूलाई नै ग्लोबल मार्केटमा यदि लाने हो भने चाहिँ त्यसको लागि अलिकति डिप एक्सपर्टिज चाहिँ अलिकति चाहिन्छ। अब अवरोध त अब एआईको लागि जुन इन्फ्रास्ट्रक्चर चाहिन्छ नि, जस्तो हाई पर्फर्मेन्स कम्प्युटिङ, त्यसपछि जिपियु क्लस्टरहरू, त्यो कुराहरू चाहिँ ल्याकिङ छ, होइन। किनकि अब एआई डेभलपमेन्ट गर्ने हो भने चाहिँ अब त्यो जुन ट्रेडिसनल कम्प्युटर ल्याबहरू जुन छ नि अब यहाँको स्कुल कलेजहरूमा, त्यो चाहिँ इनफ नहुन सक्ला, होइन। किनकि अब त्यसमा चाहिँ अब जिपियु कम्प्युटिङ धेरै हुन्छ। So upgraded high performance computing ल्याबहरू हुनु पऱ्यो। सो फिजिकल इन्फ्रास्ट्रक्चरको चाहिँ म यहाँ ग्याप देख्छु, होइन। सफ्टवेयर लेभलबाट हेर्ने हो भने चाहिँ अब बाहिरको सफ्टवेयरहरू यहाँ चलाउनु पायो, होइन। Google AI Studio, Microsoft Copilot, open एआईको codex, यस्तो टाइपको प्लेटफर्महरू चाहिँ अब यहाँ एक्सेस चाहिँ छ नेपाली सफ्टवेयर डेभलपरहरूलाई पनि, इन्थुजियास्टहरूलाई पनि।
तर अब यदि बेस मोडल बनाउँछु, फ्रन्टियर मोडल केही बनाउँछु र ग्लोबल इकोनोमीमा डिरेक्टली पार्टिसिपेट गर्छु, यहाँबाट प्रडक्ट, सफ्टवेयर प्रडक्ट बनाएर ग्लोबली एक्सपोर्ट गर्छु, त्यस्तो टाइपको यदि कसैको यदि इन्थुजियाजम अथवा इन्ट्रेस्ट छ भने चाहिँ अलिकति गाह्रो चाहिँ छ, किनकि फिजिकल इन्फ्रास्ट्रक्चर छैन त्यो कुराहरू सब। हजुर, हाम्रो करिकुलम चाहिँ अब कलेज लेभलबाट मात्र होइन कि पहिलेबाट हुन्छ नि, क्लास वानबाट मेबी त्यतिखेरबाटै अब एआईको एजुकेसन हुनु पऱ्यो। सो एआई एजुकेसन हाम्रो करिकुलममै इन्टिग्रेटेड हुनु पऱ्यो, स्कुलमा पनि, प्लस टूमा पनि, अनि त्यसपछि युनिभर्सिटी लेभलमा पनि। र त्यसलाई पढाउने अब अथवा त्यो शिक्षा दिने त्यस्तो टाइपको हामीसँग ट्रेन्ड टिचरहरू छैनन् भने कि त अब टिचर डेभलपमेन्ट गर्नु पऱ्यो, टिचर ट्रेनिङहरू गर्नु पऱ्यो, कि त बाहिरबाट एक्सपर्टहरूलाई ल्याएर। तर हाम्रो त्यस्तो टाइपको करिकुलम र त्यो करिकुलमलाई सपोर्ट गर्ने, पढाउन सक्ने मान्छे पनि हुनु पऱ्यो। हजुर, अब नेपालमा एउटा कुरा चाहिँ मैले इम्पोर्टेन्ट देखेको लार्ज ल्याङ्ग्वेज मोडल डेभलपमेन्ट होइन। यदि नेपाली लार्ज ल्याङ्ग्वेज मोडल यदि छ भने अब यहाँको सानोदेखि लिएर ठुलो बिजनेससम्म सबैले इन्टिग्रेट गर्न सक्छन् होइन। लार्ज ल्याङ्ग्वेज मोडलले चाहिँ हजुरको कस्तो टाइपको कुरा गर्छ भन्दाखेरि कस्टमरसँग डिरेक्टली इन्टरेक्सन गर्ने। सपोज हामीले अब कुनै रेस्टुरेन्टमा खाना अर्डर गर्नको लागि कल गरिरहेको हुन्छौँ, अनि अब लार्ज ल्याङ्ग्वेज मोडलले नै फोन उठाउन सक्छ क्या, भन्नाले नेपाली ल्याङ्ग्वेजमै उहाँसँग कुरा गरेर अथवा लोकल ल्याङ्ग्वेजमा कुरा गरेर अर्डर लिन सक्ने होइन। कुनै डक्टरसँग अपोइन्टमेन्ट लिनु पऱ्यो, अब अहिले जुन काम रिसेप्सनिस्टले गरिरहेको हुन्छ नि त्यो कामहरू चाहिँ एआईले गर्न सक्छ। डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि अब रिसेप्सनिस्टले त कुरा पनि गर्नु परिरहेको हुन्छ, डेटा इन्ट्री पनि गर्नु राख्नु परिरहेको हुन्छ, र अर्को कुरा चाहिँ एकचोटिमा एकजना कस्टमरसँग मात्र बोल्न सक्नुहुन्छ होइन। लार्ज ल्याङ्ग्वेज मोडलहरूले चाहिँ एकैचोटिमा हजारजना कस्टमर्सको पनि फोन उठाउन सक्नुभयो, सक्यो होइन। अनि फरक फरक कन्भर्सेसन पनि गर्न सक्यो र रियल टाइममा त्यो कन्भर्सेसन भइरहेको बेला नै डेटा इन्ट्री पनि गर्न सक्यो डेटाबेसमा। सो त्यस्तो टाइपको क्यापेबिलिटी हुन्छ। र एउटा रिसेप्सनिस्टलाई मन्थली जति उसको स्यालेरी हुन्छ, जति तिर्नुपर्ने हुन्छ, त्योभन्दा अब भनौँ न एकदमै धेरै कममा पनि यस्तो टाइपको टेक्नोलोजीहरू आउँछ होइन। सो यसको लागि पनि मैले नेपालको गभर्मेन्टहरूसँग, डिफ्रेन्ट गभर्मेन्टहरूसँग होइन, डिफ्रेन्ट टाइममा यहाँ गभर्मेन्ट एभ्री टाइम म अब यहाँ आउँदाखेरि, नेपाल आउँदाखेरि गभर्मेन्ट चेन्ज देखिन्छ नि त, अर्को अर्को गभर्मेन्ट हुन्छ। र मैले हरेक गभर्मेन्टलाई हाम्रो डेटा चाहिँ सुरक्षित छैन, एउटा चाहिँ इन्डिभिजुअल लेभलको डेटा होइन, हाम्रो जुन नेपाली नागरिकको डेटा छ त्यो पनि त इम्पोर्टेन्ट, एउटा अमेरिकन नागरिकको डेटा जति इम्पोर्टेन्ट छ नि एउटा नेपाली नागरिकको डेटा पनि उत्तिकै इम्पोर्टेन्ट छ होइन। तर हामीले चाहिँ अब त्यहाँ त्यसलाई इम्पोर्टेन्स हामीले नबुझेर हो कि अलिकति इन्फेरियोरिटी कम्प्लेक्सले हो कि होइन, हाम्रो डेटा चाहिँ सुरक्षित छैन। अनि हाम्रो डेटा पनि हामीसँग छैन, अरूसँग छ होइन। हामीले जुन जुन प्लेटफर्महरू युज गर्छौँ र त्यो प्लेटफर्म जुन देशको छ त्यो देशसँग र त्यो देशको कम्पनीहरूसँग हाम्रो डेटा छ होइन, एउटा कुरा चाहिँ। अर्को कुरा अब गभर्मेन्टकै डेटा हेर्ने हो भने गभर्मेन्टकै जुन डेटाबेसहरू छ, वेबसाइटहरू छ, इजिली ह्याकेबल छ, किनकि साइबर सेक्युरिटी मेजर्सहरू चाहिँ त्यति राम्ररी अपनाइएको छैन। र यो चाहिँ काम छ जुन गर्नुपर्ने छ। यो साइबर सेक्युरिटी मेजर्सहरू यदि राम्ररी इम्प्लिमेन्ट गर्ने हो भने चाहिँ यो प्रब्लम सल्भ हुन्छ, तर यो गर्नु चाहिँ पर्यो। सक्छन्, मजाले सक्छन्। अब पहिला पहिला अब यदि इकोनोमीमै हेरौँ न, यदि एआईको इम्प्याक्ट इकोनोमीमा हेर्ने हो भने पहिला पहिला चाहिँ के थियो भन्दाखेरि ग्लोबल इकोनोमीलाई यसो अलिकति एनालाइसिस गर्ने हो भने अब हामीले भन्थ्यौँ चाइना राइजिङ कन्ट्री हो र राइज पनि भयो होइन, नम्बर 2मा आइसक्यो, अनि 2030सम्म नम्बर 1मा पनि आउने उसको एकदमै हाई चान्स छ होइन। अनि इन्डिया त्यसपछि राइजिङ, अनि यिनीहरू चाहिँ आफ्नो पपुलेसन साइजलाई नै क्यापिटलाइज गरेर यिनीहरूले आफ्नो इकोनोमी साइजलाई बढाएको, जिडिपीलाई बढाएको। सो पहिला पहिला चाहिँ हामीले के सोच्थ्यौँ भन्दाखेरि अब टोटल जिडिपी अथवा एउटा कन्ट्रीको नेट रेभेन्यू त अथवा टोटल आउटपुट त पपुलेसन साइजमा डिपेन्डेन्ट देखियो होइन, धेरै मान्छेले काम गर्यो भने धेरै आउटपुट निस्किन्छ होइन। तर अहिले अब काम नै अब एआईले गर्न थालिसक्यो होइन। अब डिजिटल वर्कहरू हेर्ने हो भने चाहिँ एजेन्टिक एआई टेक्नोलोजीहरू छन् जसले धेरै जसो कामहरू गर्न सक्छन् अटोमेटिकली होइन। त्यस्तै अब फिजिकल कामहरू हेर्ने हो भने फ्याक्ट्रीभित्रको काम अथवा सामान ओसार पोसार गर्ने कामहरू होइन, त्यो कामहरू चाहिँ रोबोटिक्सहरूले गर्न सक्छ। सो नेपाल चाहिँ एउटा एरियामा पनि सानो देश होइन, त्यसपछि पपुलेसन साइज पनि सानो, अनि यो देशले चाहिँ अब कसरी इन्डियासँग कम्पिट गर्छ होला त जिडिपीमा अथवा चाइनासँग कम्पिट गर्न सक्छ होला भन्ने पहिला जुन कुरा आउँथ्यो नि, त्यो कुरा चाहिँ अब अहिले ट्रु होइन। किनकि यहाँ हामीले यदि कुनै त्यस्तो आइडिया हामीले लिएर आयौँ अथवा त्यस्तो कुनै प्रडक्ट यदि हामीसँग आयो जसलाई हामीले ग्लोबली यदि सेप गर्ने हो भने चाहिँ हामीले पनि यहाँ मेटा, गुगल, एनभिडियाहरू टाइपको स्केलको कम्पनी यहाँ पनि हामीले स्टार्ट गर्न सक्छौँ र हामीले नेपाललाई मात्र हाम्रो प्रडक्ट सप्लाई नगरिकन प्रडक्ट एन्ड सर्भिसेस ग्लोबली हामीले सप्लाई गरेर त्यस्तो टाइपको रेभेन्यू हामीले ल्याउन सक्छौँ। अनि वर्क फोर्स अब पहिला पहिला अब सपोज माइक्रोसफ्टमा अब लाखौँ इम्प्लोइजहरू काम गर्छन्, किनकि त्यस्तो सफ्टवेयर बनाउनको लागि लाखौँ सफ्टवेयर इन्जिनियर चाहिन्थ्यो, होइन। अहिले चाहिँ के छ भन्दाखेरि अब यो जुन कोडिङ एजेन्टहरू छ, होइन, कोडेक्सहरू जस्तो, कोपाइलटहरू जस्तो एजेन्टहरू, यिनीहरूले चाहिँ कोडै लेख्न सक्छन्, होइन, अनि एकदमै हाई क्वालिटी कोड लेख्छ, होइन। अनि मलाई त लाग्छ इन्जिनियर 1, 2, 3 लेभलको कोड अहिले नै गरिरहेको छ, होइन। मैले अब आफ्नै कम्पनीभित्र हेरिरहेको छु। 4 र 5सम्म चाहिँ सकेको छैन, जस्तो हुन्छ नि सुपर सिनियर इन्जिनियर, प्रिन्सिपल इन्जिनियरको लेभलको पुगेको छैन, तर इन्ट्री लेभल इन्जिनियरभन्दा राम्रो कोडिङ गर्छ, इन्जिनियर लेभल 2 भन्दा राम्रो गर्छ र 3 भन्दा राम्रो गर्छ, होइन। मैले 4लाई चाहिँ सिनियर भने अनि 5लाई चाहिँ प्रिन्सिपल इन्जिनियर भने, होइन। सो नेपालमै हामीले एआई नै प्रयोग गरेर हामीसँग यदि आइडिया छ भने चाहिँ हामीले त्यस्तो टाइपको प्रडक्ट बनाउन सक्छौँ। र नेपालले अब नेपालभित्रको लागि मात्र प्रडक्ट बनाउने भनेर सोच्नुभन्दा पनि अलिकति बाहिरको बारेमा पनि सोच्नु पर्यो। ओभरअल ह्युम्यानिटीको चाहिँ प्रब्लमहरू के के छ त, होइन, अनि के के कुराहरू सल्भ गर्न सकिन्छ, होइन। नेपालीहरूको प्रब्लम सल्भ गर्नु त एउटा अब नेसनल लेभलको अन्टरप्रिनरसिप भयो, होइन, त्यो पनि राम्रै कुरा हो, त्यसलाई मैले डिस्करेज गरेको होइन। तर कुनै कुनै अन्टरप्रिनरले चाहिँ इन्टरनेसनल लेभलमा पनि सोच्नुपर्ने हुन्छ, किनकि हामी ल्यान्डलक्ड कन्ट्री भए पनि हामीले सफ्टवेयर सेप गर्न त हामीलाई सिपिङ लेन, हामीलाई त कुनै पोर्ट चाहिँदैन, एयरपोर्ट चाहिँदैन अथवा सी पोर्ट चाहिँदैन नि त। सफ्टवेयरलाई सेप गर्नको लागि जुन फाइबर को नेटवर्क छ अथवा इन्टरनेट नेटवर्क छ, त्यसमा त हामी अलरेडी कनेक्टेड छौँ, होइन। अनि हामीले यहीँबाट ग्लोबल प्रब्लम, ग्लोबल पपुलेसनको प्रब्लम अथवा पुरै ह्युम्यानिटीकै जुन टप प्रब्लमहरू छ त्यसलाई यहीँबाट सल्भ गरेर हामीले हाम्रो प्रडक्ट र सर्भिसहरूलाई ग्लोबली हामीले सिप चाहिँ गर्न सक्छौँ, सेल गर्न सक्छौँ। र हामीले जसरी हामीले देखेको छौँ, अमेरिकाको पपुलेसन धेरै छैन, तर उनीहरूले गरेको कामहरू सर्च इन्जिनमा सबसे ठुलो कम्पनी गुगल संसारभरि, होइन, कुनै कुनै कन्ट्री बाहेक, चाइना, नर्थ कोरिया जुन अब इन्टरनेट सेन्सर्ड कन्ट्रीहरू छ त्यो बाहेक त हरेक देशमा उसको प्रडक्ट गइरहेछ र उसले पैसा पनि कमाइरहेछ, होइन। गुगलमा अनि अस्ति अब मेटाकै कन्सर्न आएको थियो, हामीले थाहा पायौँ कि मेटाले त अर्बौँ रुपैयाँ यहाँबाट कमाउने रहेछ नेपालबाट, होइन। त्यस्तै जसरी अमेरिकाले जुन टेक्नोलोजीहरू बनायो नि, कुनै पनि हेर्नु न तपाईँ, इन्स्टाग्राम हेर्नु, फेसबुक, वाट्सएप, लिङ्कड इन, होइन, अब सिआरएममा हेर्नु भने सेल्स फोर्स, त्यस्तै अब हार्डवेयर टेक्नोलोजीहरू हेर्ने हो भने चाहिँ इन्टेल, एएमडी, एनभिडिया अमेरिकामा बनायो, तर संसारभरि उसको कस्टमर छ नि त। अनि उसले संसारभरिको पैसा तान्न सक्यो क्या, उसले आफ्नो प्रडक्ट र सर्भिस दियो, पैसा चाहिँ अमेरिकामा लगेर थुपार्यो, होइन। त्यस्तै नेपालबाट पनि हामीले यदि त्यस्तो इनोभेटिभ केही प्रडक्ट, सर्भिसेस, हार्डवेयर, सफ्टवेयरहरूमा यदि हामीले त्यस्तो आविष्कार गर्न सक्यो, बनाउन सक्यो भने त हामीले पनि त वर्ल्डभरि बेच्न सक्छौँ। अर्को इक्जाम्पल स्विजरल्यान्ड हो, होइन। स्विस मेड केही देख्ने बित्तिकै हामीले ओ यो ओरिजिनल होला भनेर हामीले किन्छौँ। अनि स्विस वाचहरू वर्ल्ड वाइड फेमस छन्, होइन, स्विस चक्लेटहरू वर्ल्ड वाइड फेमस छन्। सो स्विजरल्यान्ड एउटा सानो देश भए पनि उसले पैसा त विश्वभरिबाट कमाइरहेको छ नि त। त्यस्तै नेपाल सानो देश छ, गरिब देश छ, त्यसैले हामी पैसा पनि कमाउन सक्दैनौँ र हामी सधैँ गरिबै बस्नुपर्छ भन्ने छैन। एआई चाहिँ एउटा नयाँ विन्डो अफ अपर्च्युनिटी हो, होइन, जसले चाहिँ हामीले अब the size of economy is not directly proportional to the size of population भन्न सक्छौँ नि त हामीले फर्स्ट टाइम, पहिला पहिला हामीले भन्न सक्दैनथ्यौँ, होइन। सो अब यस्तो टाइममा नेपाल पनि एउटा धनी राष्ट्र को रूपमा स्थापना हुन सक्ने एउटा चान्स चाहिँ अहिले आएको छ अगाडि। हजुर, म चाहिँ अब हाम्रो युवाहरूलाई के भन्छु भन्दाखेरि नेसनल इस्युजहरू त हाम्रो छ जुन हामीले सल्भ गर्नुपर्ने हुन्छ, अनि त्यो अन्टरप्रिनरसिपले नै सल्भ गर्न सकिन्छ। अब हामीले हेर्न सक्छौँ ई सेवाले क्यासलेस सिस्टम हाम्रो सोसाइटीमा ल्यायो, होइन। क्यासलेस सिस्टमहरू अरू अरू सोसाइटीमा पनि आइरहेको थियो, अरू कन्ट्रीहरूमा पनि, तर नेपालमा पनि आयो। अनि त्यसले त हामीलाई धेरै सहयोग पनि भयो। तर ई सेवा कम्पनी पनि एउटा हुन्छ नि, एउटा राम्रै साइजको कम्पनी बन्न गयो, होइन। सो त्यो चाहिँ it was a good business. त्यस्तै टाइपको हाम्रो सोसाइटीमा अरू के के प्रब्लमहरू छ त्यसलाई चाहिँ अन्टरप्रिनरसिपको थ्रु सल्भ गर्न खोज्नुहोस्, होइन। हरेक सोसियो इकोनोमिक प्रब्लमहरू हाम्रो देशको नेताले मात्र सल्भ गर्न सक्दैन, होइन। उहाँहरूको काम हो पोलिसी लेभलमा काम गर्ने, होइन, तर उहाँहरू त अब फिल्डमा आएर काम गर्न सक्नु हुँदैन, होइन। अनि त्यसैले हाम्रो देशको युवाहरूले यसको चाहिँ रेस्पोन्सिबिलिटी आफैले लिनुपर्ने हुन्छ, होइन। अनि जहिले पनि विकास कुनै पनि देशमा यदि लार्ज स्केलमा विकास भएको हामी देख्छौँ भने चाहिँ प्राइभेट सेक्टरले नै गरेको हुन्छ। सो म चाहिँ के भन्छु भन्दाखेरि कुनै पनि प्रब्लम त्यस्तो छ, धेरै मान्छेहरूलाई त्यो प्रब्लम छ भने चाहिँ त्यो चाहिँ कस्टमर बेस हो, उसलाई चाहिँ सोल्युसन दिने। हरेक प्रब्लमको यदि सोल्युसन दिइरहेछ भने त्यो सोल्युसनको एउटा राइट प्राइस हुन्छ, त्यो राइट प्राइसिङ मोडल गर्ने र अन्टरप्रिनरसिपतिर चाहिँ लाग्नुपर्छ, होइन। स्टार्टअपहरू खोल्न डराउनु हुँदैन। गभर्मेन्टलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि हाम्रो देशमा अन्टरप्रिनरसिप इकोसिस्टम त्यति राम्रो छैन, होइन? त्यस्तै अब भेन्चर क्यापिटलहरू, प्राइभेट इक्विटीहरू त्यस्तो मच्योर भइसकेको छैन। सो गभर्मेन्टले चाहिँ त्यो सेक्टर कसरी फस्टाउन सक्छ, स्टार्टअप कसरी फस्टाउन सक्छ, यहाँ फरेन इन्भेस्टमेन्टहरू कसरी ल्याउन सकिन्छ, होइन? त्यस्तै यहाँ चाहिँ अब भिसी फर्महरू, भेन्चर क्यापिटल फर्महरूलाई कसरी भित्राउन सकिन्छ अथवा नेपालभित्रै कसरी क्रिएसन गर्न सकिन्छ, स्टार्टअप इन्क्युबेटरहरू हुन्छ, होइन, ट्रेनिङ सेन्टरहरू हुन्छ, सिड फन्डिङहरू हुन्छ, यो होल इकोसिस्टमलाई कसरी ल्याउन सकिन्छ त्यतातिर ध्यान दिनुपर्छ, होइन? र हामीले हेर्न सक्छौँ अब सिलिकन भ्याली भनेको fourth or fifth largest economy of the world भनेर भनिन्छ नि त, होइन? क्यालिफोर्नियालाई भनिन्छ। त्यो चाहिँ किन भएको भन्दाखेरि त्यहाँ चाहिँ स्टार्टअप इकोसिस्टम यस्तो राम्रो छ कि कुनै एउटा 12 वर्षको बच्चाको माइन्डमा पनि यो प्रब्लम मैले यसरी सल्भ गर्न सक्छु भनेर आयो भने उसले गएर एटलिस्ट 20जना एन्जल इन्भेस्टर्स अथवा भेन्चर क्यापिटलिस्टहरूलाई गएर उसले प्रेजेन्टेसन चाहिँ गर्न सक्छ। सो एटलिस्ट त्यति पनि यहाँ गरिदिनु। अब उनीहरूले पैसा लगाउँछ कि लगाउँदैन त्यो त इन्भेस्टरको आफ्नो डिसिजन हो, तर अब यहाँ कोहीसँग आइडिया छ भन्ने कसलाई गएर प्रेजेन्ट गर्ने, के गर्ने? अनि सार्क ट्याङ्कहरू जस्तो सानोतिनो त्यस्तो इनिसिएटिभहरू चाहिँ भइरहेको छ नेपालमा, तर it's not enough. त्यो चाहिँ अलिकति गिमिक भन्दा पनि त्यो एकदमै सोर्ट साइटेड भयो क्या। तर हामीले चाहिँ लङ टर्म इकोसिस्टमहरू हामीले बनाउनु पर्ने हुन्छ देशमा। हजुर, सो म चाहिँ अहिले न्युयोर्क सिटीमा बस्छु अनि म वर्ल्ड एआई अलायन्सको प्रेसिडेन्ट हो। एआई अलायन्स, हजुर हजुर।
अलायन्सको प्रेसिडेन्ट अहिले हुनुहुन्छ?
अनि वर्ल्ड एआई अलायन्सबाट चाहिँ हामीले एथिकल एआई स्ट्यान्डर्ड्स, फ्रेमवर्क्स, गाइडलाइन्सहरू बनाउँछौँ अनि गभर्मेन्ट, नन गभर्मेन्ट अर्गनाइजेसनहरूसँग हामीले कोलाबोरेट गरेर अनि अब सपोज कुनै पनि फर प्रफिट कम्पनीले अब एआई मोडल रिलिज गर्दैछ भने चाहिँ हामीले चाहिँ एथिकल सेट अफ गाइडलाइन्सहरू हामीले दिन्छौँ, स्ट्यान्डर्ड्सहरू दिन्छौँ, टेस्टहरू दिन्छौँ, होइन? अनि त्यो पास भएपछि बल्ल मार्केटमा रिलिज गर्नुपर्छ भनेर, होइन? त्यस्तो टाइपको गभर्मेन्टसँग पनि हामीले कोलाबोरेसन गर्छौँ। एआई पोलिसी कसरी बनाउने, एआईलाई एथिकल कसरी बनाउने, त्यो बारेमा हामीले काम गर्छौँ। अनि अर्को चाहिँ म सिथोस कर्पोरेसनमा पनि आबद्ध छु। म सिथोस कर्पोरेसनको सिइओ न्युयोर्कमै हो। अनि त्यसमा चाहिँ हामीले कम्प्युटर भिजन एप्लिकेसनहरूमा काम गर्छौँ। क्यामरामा एआई इन्स्टल गरेर अनि त्यो क्यामराले नै लाइभ भिडियोमै के भइरहेछ भनेर लाइभ नै थाहा पाउन सक्ने, बुझ्न सक्ने, अनि भिडियोको उसको भ्यूमा केही थ्रेट छ कि केही रियल टाइम अलर्ट दिनुपर्ने छ भने चाहिँ उसले चाहिँ रियल टाइममा अलर्ट पनि दिन सक्यो, होइन? सो त्यो चाहिँ एउटा सेक्युरिटी प्रडक्ट हो हाम्रो। अर्को म चाहिँ त्यहाँ फिजिक्स पढ्न गएको खासमा, अनि मेरो अब एरिया अफ इन्ट्रेस्ट पनि फिजिक्स थियो। अनि मैले रिसर्च चाहिँ सबसे बढी मैले क्वान्टम फिजिक्समा गरेको हो, होइन? अनि अब त्यहाँ ग्रेजुएट भएपछि मैले काम सेमाइकन्डक्टर इन्डस्ट्रीमा गरेँ, इन्टेल कर्पोरेसनमा काम गरेँ। अनि कम्प्युटर चिपमा काम गर्दा गर्दै अब आर्टिफिसियल इन्टेलिजेन्सको वेभ आयो नि त अराउन्ड अब 2020 भनौँ न, एकदम धेरै अर्डर आउनु थाल्यो कि एआई वर्कलोडहरू सल्भ गर्न सक्ने कम्प्युटर चिपहरूको। अनि त्यस्तो त्यस्तो टाइपको चिप आर्किटेक्चरमा काम गरेँ। अनि पछि चाहिँ मैले 2021मा चाहिँ मैले आफ्नै कम्पनी स्टार्ट गरेँ क्यालिफोर्नियामा, स्केल बिल्ड एआई।